साथीहरू नमस्ते, स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। साथीहरू आज चाहिँ हामी ट्रायलमा कसरी गाडी चाहिँ चलाउने, कसरी चाहिँ ट्रायल पास गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएका छौँ। आशा छ हाम्रो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र सँगै आउने बेल आइकन पनि दबाइदिनुहोस्। साथीहरू आज चाहिँ हामीसँग चाहिँ हुनुहुन्छ जुङ्गे दाई। जुङ्गे दाई चाहिँ तपाईँले चिन्नु भएको होला र चिन्नु भएको छैन भनेपछि चाहिँ उहाँ चाहिँ एउटा नेपालकै पहिलो व्यक्ति हुनुहुन्छ होला जहाँ उहाँले चाहिँ ट्रकको भ्लगहरू हाल्नुहुनेछ। अब चाहिँ साथीहरू सबै कुरा चाहिँ विस्तृत रूपमा उहाँले बताउनुहुनेछ। अब चाहिँ जुङ्गे दाईबाट।
नमस्कार सबैजनालाई, आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियो बनाउनको लागि भन्नको लागि ट्रायल सेन्टरमा आएको छु। जस अब नेपालमा ड्राइभिङ लाइसेन्स कसरी लिन सकिन्छ, के के प्रोसेस हुन्छ भन्ने कुराहरू भन्छु। आज हामी जुन विषयमा भन्दैछौँ त्यो चाहिँ यो सानो गाडी अथवा लाइट लाइसेन्सको लागि प्रोसेसहरू भन्दैछु। नेपालमा अब ड्राइभिङ लाइसेन्स लिनको लागि, लाइट लाइसेन्स लिनको लागि कम्तीमा पनि तपाईँ 18 वर्ष पास हुनुपर्छ, 18 वर्ष क्रस गर्नुपर्छ। 18 वर्षभन्दा माथिको मान्छेले चाहिँ अहिले लाइसेन्स लिन सक्नुहुन्छ। अब लाइसेन्स लिनको लागि के के प्रोसेस गर्नुपर्छ भन्दाखेरि केही पनि गाह्रो छैन। अब कतिजनालाई थाहा छैन, उहाँहरूको लागि चाहिँ केही पनि गाह्रो छैन। हरेक अञ्चलमा अनि एउटा एउटा यातायात कार्यालय हुन्छ। यातायात कार्यालयमा तपाईँले बुझ्न सक्नुहुन्छ कि फर्म कहिले कहिले खुल्छ भनेर। अनि उनीहरूले अब नोटिस गराइरहेको हुन्छ कि यति गते यति गते चाहिँ खुल्दैछ भनेर। अहिले चाहिँ जो हप्तामा हप्तामा लाइसेन्सको लागि फर्महरू खुलिरहेको हुन्छ। तपाईँले अनलाइनबाट पनि फर्म भर्न सक्नुहुन्छ र अनि यातायात कार्यालयमा गएर पनि फर्म भर्न सक्नुहुन्छ। तपाईँले फर्म भरिसक्नु भएपछि तपाईँलाई चाहिँ केही दिनमा उसले बोलाउँछ। तपाईँले फर्म भरेको केही दिनमा तपाईँलाई बोलाइसकेपछि तपाईँको अनि मतलब डक्टरले चाहिँ तपाईँको अब शारीरिक मानसिक रूपमा के कस्तो छ, आँखा देख्छ देख्दैन होइन, हात खुट्टाहरू अपाङ्ग के कस्तो छ, त्यति कुराहरू हेर्छ। त्यो कुराहरूमा तपाईँ ठिक हुनुहुन्छ, सही हुनुहुन्छ भनेपछि तपाईँ अब डक्टर पास हुनुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई केही दिनपछि फेरि लिखित परीक्षाको लागि बोलाउँछ। लिखित परीक्षामा चाहिँ जे होस् होइन, गाडीको पार्ट पूर्जाको सम्बन्धीको क्वेसनहरूदेखि लाएर अनि ट्रायल सेन्टरमा के कस्तो नियमहरू हुन्छ अनि रोडमा हिँड्दा के कस्ता नियमहरू हुन्छन् त्यस्तो विषयमा चाहिँ सोधिएको हुन्छ होइन। तपाईँले त्यहाँ अब्जेक्टिभ क्वेसनहरू हुन्छ, टिक मात्रै लगाउने हो तपाईँले क्वेसनको। अनि तपाईँले अब लिखित परीक्षा पनि पास गर्नुभयो भनेपछि तपाईँलाई फेरि केही समयपछि यातायात कार्यालयले फेरि बोलाउँछ फेरि ट्रायलको लागि। त्यो भनेको अन्तिम हो। अनि ट्रायल दिन आइसकेपछि अब तपाईँले ट्रायलमा चाहिँ अब गाडी चलाएर देखाउन पर्यो। साँगुरो अब मतलब यो ट्रायलको ठिक्कको फिक्स हुन्छ यहाँ चाहिँ। अनि गाडी सर र तपाईँले काहीँ पनि रेखाहरू यो पोलहरू नछुवाइकन घुमाउनु पर्छ, एट बनाउनु पर्छ। अनि त्यस पछाडि त्यहाँ जेब्रा क्रसिङ छ होइन त्यहाँ, अनि लाइटहरू हेर्न पर्यो। त्यसपछि फेरि उकालोमा आएर गाडी रोक्न पर्यो, ठाउँको ठाउँबाट उठाउन पर्यो, फेरि यहाँ आएर तपाईँले ब्याक गर्नुपर्छ। यो सबै प्रोसेस अब तपाईँले म अहिले तपाईँलाई एकछिनमा यो पास गराएर पनि देखाउँछु। र ट्रायल पास गर्नुभयो भने तपाईँले अनि तपाईँको रसिद हुन्छ। रसिदमा चाहिँ अब त्यहाँ हेर्न बसेको होइन मान्छेहरूले तपाईँलाई ट्रायल पास भनेर लेखिदिन्छ। त्यसपछि तपाईँले रसिद पाउनुहुन्छ। अनि 2-3 महिनामा चाहिँ तपाईँको स्मार्ट लाइसेन्स आउँछ। अनि त्यसपछि तपाईँको चाहिँ लाइसेन्स आयो। अनि त्यसको 2 वर्षपछि तपाईँले हेभी लाइसेन्सको लागि प्रोसेस गर्न सक्नुहुन्छ। यति गर्दा खर्च के कति लाग्छ भन्ने कुरा अब आउँदा जाँदा भाडा यताउता खर्च भनेको त्यो बेग्लै कुरा हो। फर्म भर्दा तपाईँलाई 1000सम्म लाग्न सक्छ फर्म भर्ने दिनमा। अनि त्यस पछाडि यो लाइसेन्सको कर भनेको चाहिँ लाइट लाइसेन्सको लागि नयाँ लाइसेन्स तपाईँको सिधै तपाईँ जिप कारको बनाउँदै हुनुहुन्छ भने तपाईँको सुरुको लागि चाहिँ तपाईँले 2500 रुपियाँ कर लाग्छ। र यदि तपाईँको बाइकको लाइसेन्स छ, ट्र्याक्टरको लाइसेन्स छ र तपाईँले अहिले जिपको लाइसेन्स थप्दै हुनुहुन्छ जिप कार भनेपछि चाहिँ तपाईँले 500 रुपियाँ मात्रै कर लाग्छ। अनि यताउता खर्च गरेर त्यही हो। अब टाढा छ घर, अब त्यो तपाईँको आफ्नो पर्सनल खर्च हो र यसमा यातायात कार्यालयमा लाग्ने खर्च भनेको धेरै हुँदैन, थोरै हुन्छ। र अहिले जसले ट्रायल पास गर्छ उसले मात्रै लाइसेन्स पाउने सिस्टम भएको छ, किनभने यो अख्तियारहरू सबै कुरा भएको छ। र अनि त्यस पछाडि घुसपिसको काम बन्द भएको छ। यो बन्द हुनु राम्रो पनि हो। जसले राम्रोसँग ड्राइभिङ गर्छ उसले पास गर्छ, उसले गाडी चलाउँदा एक्सिडेन्ट हुँदैन, सेफ हुन्छ। यो सबै कुरा राम्रो नै हो। र अर्को कुरा ट्रायल दिँदाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू भनेको सबभन्दा ट्रायल दिने मान्छे धेरै वर्ष गाडी चलाइरहेको हुन्छ तर पनि ट्रायलमा चाहिँ फेल हुन्छ। त्यो किन हो भनेपछि हामी एक्कासी ट्रायल सेन्टरमा आउँदा मान्छेहरू पुलिसहरूलाई अनि त्यहाँ अब हाकिमहरू सबलाई देख्दाखेरि मान्छेहरू होपलेस हुन्छ, डराउँछ। अनि गाडी चलाउन जानेको मान्छे पनि हात खुट्टा थरथरी बनाउने, अनि त्यो एकदम ट्रायलमा फेल हुनुको कारण भनेकै त्यही हुन्छ। सो सबैजना जतिजना पनि ट्रायल दिनलाई जानुहुन्छ तपाईँहरू घरबाट नै दिमागमा यस्तो सोच्नुहोस् कि म यत्रो भयो गाडी चलाउन लागेको होइन, जसरी नै कटाइहाल्छु, गाडी चलाउन के सर त्यहीँ सर छिराउने अनि यताउता त हो नि भनेर एकदम तपाईँ कन्फिडेन्ट लेभल एकदम हाई भएर तपाईँ ढुक्कसँग चलाउन आउनुभयो भने अनि तपाईँ नर्मली गाडी चलाउने मान्छेले चाहिँ ट्रायल पास गर्न सक्नुहुन्छ। अब म गाडीमा गएर एकचोटि तपाईँले मलाई हेर्न सक्नुहुन्छ, म अब ट्रायल पास गरेर देखाउँदैछु होइन।
साथीहरू, हामीहरूले चाहिँ एटमा इन्ट्री गरिसकेका छौँ र तपाईँहरूले चाहिँ ट्रायलमा एटमा इन्ट्री गर्दाखेरि चाहिँ कतापट्टि एरो देखाइएको हुन्छ त्यतैपट्टि जानुहोला। अनि त्यसपछि तपाईँहरूले एटमा आउनुभन्दा अगाडि गाडी स्टार्ट गरेर बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के के रह्यो भनेपछि चाहिँ तपाईँहरूले गाडीमा चढिसके पछाडि सिट बेल्ट चाहिँ अनिवार्य लगाउनु होला। त्यस पछाडि तपाईँहरूले दायाँ बायाँको लुकिङ ग्लास एकदम आफूलाई एडजस्ट हुने गरी मिलाउनु होला र त्यसपछि तपाईँहरू गाडीलाई फर्स्ट गियरमा लगाएर बिस्तारै गाडी बढाइसके पछाडि चाहिँ एटमा राम्रोसँग घुमाउनु होला। दायाँ बायाँ तपाईँहरू देखिरहनु भएको यो पहेँलो घेरोलाई चाहिँ तपाईँहरूले छुन पाउनु हुने छैन। र साथीहरू, बिस्तारै हामी यता प्रवेश गर्दैछौँ जेब्रा क्रसिङ लाइट र ब्रेकरतिर है त। अब जेब्रा क्रसिङ भनेर चाहिँ तपाईँहरूको हुन्छ लाइट हुन्छ, त्यो लाइटमा चाहिँ कुन लाइट बलेको छ ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ हरियो बत्ती बलेको छ, हामी जान सक्छौँ। र रातो बत्ती बलेको छ भने तपाईँहरूले रोक्नुपर्ने हुन्छ र पहेँलो बत्ती बलेको छ भने रोक हेरेर जाऊ भन्ने हुन्छ। अनि ब्रेकरमा चाहिँ तपाईँहरूले अगाडि र पछाडिको भागलाई एकदम ध्यान दिएर नउफारिकन लैजानुहोला। र साथीहरू, ब्रेकर सकिने बित्तिकै तपाईँहरूले साइड लाइट बाल्नुहोला। त्यसमा चाहिँ ब्रेकर सकिने बित्तिकै चाहिँ युटर्न आउँछ र युटर्न पछाडि चाहिँ बिस्तारै अब आउँदैछ उकालो। साथीहरू, उकालोमा चाहिँ तपाईँहरूले जुन यो पहेँलो घेरो दुईतिर देखेको छ माथि र तल, त्यसको बिचमा चाहिँ स्टप लेखिएको हुन्छ र त्यहाँ रोक्नुपर्ने हुन्छ। रोकिसके पछाडि गाडीलाई एक इन्च पनि नघटाइकन बढाउनु होला। पछाडि चाहिँ तपाईँहरूलाई डन्डी राखिदिएको हुन्छ र सेम छ ओह्रालोमा पनि है। ओह्रालोमा पनि तपाईँहरूले स्टप लेखेको ठाउँमा रोक्नुहोला अनि फेरि बढाउन सक्नुहुनेछ। र अब चाहिँ रह्यो एलब्याक है, यो चाहिँ ट्रायलको लास्ट भाग हो। एलब्याकमा चाहिँ तपाईँहरूले जुन साइड तपाईँहरू ब्याक गर्दै हुनुहुन्छ त्यो साइडलाई एकदम साइडमा च्यापेर ब्याक गर्नुहोला र लुकिङ ग्लास चाहिँ एकदमै तपाईँहरूले हेरेर चाहिँ ब्याक गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई सिसा चाहिँ अगाडिबाटै एट घुमाउनुभन्दा अगाडि नै सिसा चाहिँ चारैतिरको सिसा चाहिँ लगाइदिएको हुन्छ। र साथीहरू, तपाईँहरूले हेरिसक्नुभयो चाहिँ हामीले ब्याक गरेको ब्याक चाहिँ तपाईँहरूले ब्याक गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो, आफ्नो साइड जतापट्टि छ त्यतापट्टि एकदम चेपेर ब्याक गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँहरूले चाहिँ एकदम कन्फिडेन्स लेभल हाई गरेर ट्रायल दिन चाहिँ आउनुभयो भने जो तपाईँ चाहिँ पास हुनुहुनेछ र त्यति गाह्रो छैन। तपाईँहरू कन्फिडेन्स लेभल हाई गर्नु पर्यो, राम्रोसँग सिकेर आउनु पर्यो। आत्तिएर हतारिएर हल्का मात्रै चलाउन जान्दैमा तपाईँहरू ट्रायल पास गर्न चाहिँ सक्नु हुँदैन। सो तपाईँहरू चाहिँ ट्रायल दिन हतारिएर नआउनुहोला। एकदमै हामी चाहिँ पछाडि आइसकेका छौँ र अब हामी अगाडि जाँदैछौँ। अगाडि गइसके पछाडि चाहिँ तपाईँहरू ट्रायल पास हुनुहुनेछ र तपाईँहरूलाई त्यहाँको कर्मचारीले एउटा ट्रायल पास भएको रसिद दिनुहुनेछ। साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरू कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, अब चाहिँ हामी छिट्टै भेट्नेछौँ अर्को नयाँ भिडियोमा।